मैले पहिला अबदेखि रेडियो सुन्दै आएको, रेडियो नेपालदेखि लिएर अहिले पनि रेडियोमै म तल्लीन छु। मेरो रेडियो त्यहाँ झुन्डिरहेछ, बिहानदेखि बेलुकीसम्म मेरो बजिरहन्छ। बिहान 5 बजेदेखि ननस्टप राति 10 बजीसम्म बज्छ। युट्युबहरू, अब मेसेन्जरहरू, विभिन्न अब धेरै फेसबुकहरू छन्, तापनि मलाई रेडियोको दिने एउटा इन्ट्रेस्ट र जोस र जाँगर म अरूमा त्यति मैले भेटाएको छैन। र रेडियो सुन्दै मैले मेरो समय काम पनि साथमा काम पनि हुने, रेडियो सुनेर ज्ञान गुणका कुरादेखि धार्मिक, आर्थिक, राजनीतिक, नैतिक सबै कुरा रेडियोमा पाइन्छ।
रेडियो सुनेर पैसा कमाउन सकिन्छ भन्दा पत्यार नलाग्न सक्छ, तर रेडियो सुनेर नै एकजना श्रोताले 1.75 लाख रुपैयाँ कमाएको कुरा साँचो हो। प्युठानको ऐरावती गाउँपालिका 6 ऋषिराम पाण्डेले रेडियो सुनेर 1.75 लाख रुपैयाँ आम्दानी गरेका छन्। देशभरका 65 जिल्लाका विभिन्न रेडियोहरूमा फोन गरेर क्विज कन्टेस्ट लगायतका पुरस्कार राशि राखिएका कार्यक्रममा सहभागी भएर उनले त्यो आम्दानी गरेका हुन्। 2065 सालदेखि CDMA phone हुँदादेखि नै रेडियोमा फोन हान्ने, विभिन्न कार्यक्रममा भाग लिने गरेका ऋषिरामले अहिले 4-5 वटा मोबाइल सेट राखेर हाजिरी जवाफ, गाउँ खाने कथा, लोकदोहोरी प्रतियोगिता लगायतका कार्यक्रममा भाग लिँदै आएका छन्।
पहिला रेडियो नेपाल लगायतका विभिन्न माध्यमहरूमा पत्र मित्रता मार्फत म सञ्चार जगतमा प्रवेश गरेको हुँ। पहिला पत्र मित्रता गरिन्थ्यो भने अहिले अब विभिन्न सञ्चारका माध्यमहरू आए, मोबाइलहरू लगायतका धेरै अब ल्यापटपहरू, यिनी फोनहरू आए। त्यस माध्यमबाट म अहिले विभिन्न देशका रेडियोको करिब अब 77 जिल्लामध्ये 65, लगभग 65 जिल्लाका रेडियोहरूमा क्विज कार्यक्रममा, यो क्विज कन्ट्याक्ट भन्छ, अब प्रश्न उत्तरका गेमहरूमा अहिले पनि म भाग लिइरहन्छु। र यो उमेरमा पनि म अहिलेका जल्दा बल्दा युवाहरूसित म क्विजमा लड्न पाउँदाखेरि मलाई निकै एकदम गर्वका साथ म लड्ने गर्छु। र यसले के प्रेरणा दिन्छ भने अरू विद्यार्थीहरूलाई पनि यस्तो उमेरमा पनि यो गर्न सकिँदो रहेछ भन्ने एउटा प्रेरणा जगाउनको लागि पनि एउटा मार्गदर्शनको रूपमा एउटा अगाडि बढ्न अरूलाई सहयोग पुगोस् भनेर म भाग लिइरहन्छु।
रेडियो सुन्न पारखी रहेका उनले सुरुमा पत्रमित्रता गर्ने, गीतहरू सुन्ने गर्दथे। आम्दानी हुन्छ, पैसा कमाउँछु भन्ने सोचका साथ नभएर उनी रहर पूरा गर्न रेडियोहरूमा फोन गर्थे। तर बिस्तारै उनले देशभरका रेडियोहरूमा फोन गर्न थाले र पुरस्कारहरू जित्न थाले। विभिन्न नगद पुरस्कार, रिचार्ज कार्ड र अन्य पुरस्कारहरूबाट उनले कोरोना काल पछाडि अहिलेसम्म 1.75 लाख रुपैयाँ कमाएको बताए।
म 2065 सालदेखि लगभग CDMA phone चलाएँ, पहिला फोन माध्यममा, अनि अहिले आएर मोबाइलबाट पनि मेरा 3-4वटा मोबाइलहरूमा मार्फत म क्विजमा भाग लिँदाखेरि केही न केही आर्थिक पनि सङ्कलन गरेँ। आफ्नो रिचार्ज खर्च चलाएर पनि, खर्च कटाएर पनि मैले लगभग 1.75 लाख जति आफ्नो आर्थिक सङ्कलन गरेको छु। मोबाइलबाट पनि यति सानो उसबाट पनि ठुलो प्रयास गरेर, ठुलो मिहिनेत गरेर केही आर्थिक सङ्कलन गरेको छु। यो प्रेरणा एउटा आधुनिक भनौँ अहिलेको जमानामा हुन त मान्छेहरूले नदेख्लान्, तर पनि मलाई एउटा खुसी, एउटा समय बिताउने माध्यम बनेको छ।
64 वर्षीय ऋषिराम बिहान 5 बजेदेखि रातको 11 बजेसम्म रेडियो सुनेरै बस्छन्। काम गर्दा होस् या खाना खाँदा उनको रेडियो बन्द हुँदैन। कार्यक्रममा फोन हान्ने, कुराकानी गर्ने, पुरस्कार जित्न प्रयास गर्ने उनको दैनिकी जस्तै भएको छ। उनको रहर पूरा गर्न उनका श्रीमतीले समेत उनलाई सघाएकी छिन्।
काम नै गर्नुहुन्छ, 24 घन्टा त्यहाँ रेडियो सुन्ने, फोन गर्ने, जहाँ कहाँ कोही जहाँ के के अरे भन्ने मैले अब गर्नुहुन्छ, उहाँको खुसी हो भनेर मैले पनि केही भन्दिनँ। गरिरहनुहुन्छ फोन गर्न उहाँको खुसी हाल्नु।
अहिले रेडियो संचारको पुरानो माध्यम भएको छ। विद्युत र इन्टरनेटको विकास र सहज पहुँचले रेडियोहरू ओझेलमा परेका छन्। तर पहाडी जिल्लाहरूमा रेडियो संचारको माध्यमसँगै गतिलो सारथी पनि हो। पहाडी भेगमा रेडियो बजाएर खेतबारीमा काम गर्ने, खाना पकाउने, अन्य काम गर्ने गर्दछन्। रेडियोहरूले पनि श्रोताका लागि खुराक दिन नसकेको कुरा सत्य हो। रेडियोलाई सुन्ने लायक बनाउन र श्रोताका रुचिका विषय पस्कन सके रेडियो अहिले पनि श्रोताको लोकप्रिय सञ्चार माध्यममा पर्न सक्छ।